Hello guys, welcome back to our new vlog. यहाँ हाम्रो राँगो चाहिँ खोले खाँदैछ है। राँगो यो राँगोको चाहिँ आमा छैन नि त, अनि अब सानैदेखि खोले खाँदैछ, नत्र त दुधले अगाउँथ्यो होला, आमा छैन नि त उसको, त्यही भएर खोलेले अगाउनु पर्ने हुन्छ। दुध चाहिँ अब थोरै किनेर ल्याएर 1 लिटर खुवाउँदा त हुँदैन, त्यस्तै खोलेले अगाउँछ। यहाँ चाहिँ मटर छ है गाइस, मटर टिपेर मटर टिपेर खान आएको। अभी और देखिए यहाँ चाहिँ मुसो ल आइ हात चाहिँ नखान, ल एक एकवटा खाऊ, छिटो खान हौ, कति साह्रो ढिलो यो हेर। ल ल ल ल, यो त डराउँछ पो मसँग। ल ल, ओइ ओइ, सब सकिगयो नि, एक मुठी लिएर आएको। यहाँ छ सानो आमै लुको, यता यता हेर यता। यो चाहिँ जम्मा 5-6 दिनको सानो छ। ल ल त्यतै बस। आयो यो पाइप रहेछ। यहाँ न कसरी खान्छ मुख डुबाएर, ठुलो भैँसीले खाए यसरी, यत्रो छ। म बस्दाखेरि पनि म जत्रो छैन यो। खा छिटो खा, खाऊ बाबा, खाऊ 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 खाऊ। सानो छ, अब दुध नपाएपछि अनि खोले घाँसमा लागेको छ, धन्न खोले घाँस खान थालेर अब चाहिँ बाँच्छ होला, नत्र त बाँच्दैन थियो, यति सानो छ। हामी चाहिँ अहिले यहाँ माथि डेडी चाहिँ अघि गरेर त सुन्तलाको हाँगा काट्दै हुँदो रहेछ, अनि म पनि त्यतै हिँडेको। यसरी सुन्तलाको हाँगा काट्नुपर्छ, यो भित्रभित्र घारी हुन्छ नि त, त्यही भएर यसरी चट्ट काट्ने। यसको पनि काँडा। यो मासतिरको माछ चाहिँ किबीको माछ। यहाँ किबी चाहिँ 4-5 बोट, कति बोट हो नि, 6वटा बोट थियो, अहिले चाहिँ यहाँ एउटा मात्रै छ। यो पनि फल्दैन। यहाँ 6वटा बोट थियो, कति धेरै फल्थ्यो, धेरै फल्थ्यो। अनि एकचोटि चोरेछन्, चोरेपछि अनि सबै बोरामै टिपेर चोरेर अनि बोरामै टिपेर लगेछन्। त्यसपछि किबीको बोटै मऱ्यो। तल चाहिँ यो चाहिँ हाम्रो बारी यता उँधो चाहिँ यस्तो दामी देखिन्छ। यो तल सबै सुन्तलाको बोट, यिनीहरू तलको वरपर छ। यहाँ चाहिँ अलिक साना साना छन्, तल चाहिँ ठुला ठुला छन्, फल्न थाले। यसरी चिटिक चिटिक काट्ने, काँडा आदि पनि सबै काट्ने, टिपेर खाँदा पनि सजिलो हुने, नघोट्ने गरी बनाउने। काटिसकेपछि यस्तो क्लियर छ, यहाँ नकाटेको चाहिँ यहाँ फेरि काट्दै हुन्छ, यहाँ नकाटेको यस्तो घारी हुन्छ, यो भित्रबाट घारी हुन्छ नि त, प्याक भएपछि अनि त्यहाँनिर समस्या हुन्छ त्यसलाई बढ्नलाई, त्यही भएर सबै काटिदिनुपर्छ, सबै भित्रको सानो सानो चाहिँ, ठुलो ठुलो अलिक राम्रो बाहिर निस्केको अनि फल्ने खालको हाँगा चाहिँ राख्ने, नत्र अरू सबै। हाम्रोमा यहाँ चाहिँ अमला छ गाइज होइन, यति सानोमै फलेको छ, यो यत्रो छ। यहाँ फल लट्टो धेरै फलेको थियो, तर अहिले चाहिँ झरेर खाएर सकिएर अनि अहिले चाहिँ अलिक 2-4वटा मात्रै छ। यत्रो घाँस किरा यहाँनिर थियो, अब फेरि यहाँनिर भोलिलाई फेरि यति नै हुने गरी ल्याएर राख्नुपर्ने हुन्छ।
त्यही भएर म चाहिँ अहिले घाँस काट्न हिँडेको। ओ डल्लो के हेरेको? भिडियो बनायो भनेर रिसाउँछ कि क्या हो यो? हेलो गाइज, म चाहिँ घाँस काट्न गएर भर्खर आइपुगेँ अनि हात पनि धोएको छैन। यहाँनिर सिस्नोले पोलिदियो अनि यत्तिकै चिसो पानी लाउँदा झन् पोल्छ भनेर हात पनि नधोइकन यहाँ बसिरहेको छु। अब आजको लागि चाहिँ भ्लग यतैतिर एन्डिङ गरिदिउँ। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.